ओइ अर्को एक भागको लागि प्लेट यो डढेको प्लेट एक भाग जान्ला हो।
सबैजनाले बाँडी चुडी खाने है। अझ बाँकी छ तपाईँहरूको? त्यो चम्चा काकाको त्यही हालिदिनुहोस्। ओके, प्रेजेन्ट गर्नु खोइ आउनुभएको? स्पुन ल्याउनु भएन छोरा? भयो भयो, ओके ओके, कम एक्सप्लेन गर्नु न, के के तयार गर्नुभयो? हजुर,
यहाँ के छ?
भात पकाएको अनि आलु
तरकारी।
ओके, राम्रोसँगै म चाखेर हेरौँ त। मिठो छ। अब तपाईँ तपाईँको पेट्रोलमा जानुहोस् है, सबैले राम्रोसँग नपकाइकन मिठो मानेर खानुहोस् है त।
खाइहाल्नु, पछि थप्ने हो, पछि थप्ने, जे जे छ खाइहाल्नु।
यो बागेनी क्षेत्रमा के हुँदैछ?
यहाँ हामीले विभिन्न विद्यालयहरूको यो कुकिङ कम्पिटिसन हो।
अँ अँ अँ
बालबालिकाहरूको सिप क्षमता र व्यवहारिक ज्ञान सिपलाई अझ अगाडि बढाउनको लागि हामीले यो स्काउटको पाठ्यक्रम अनुसार नानीहरूको खाना कसरी पकाउनु पर्छ र यो पकाउनको लागि कसरी टिमवर्क गर्न सकिन्छ, नेतृत्व कसरी गर्नुपर्छ यसमा र कसरी नेतृत्व गरे बापतै हामीले एउटा सफलता हासिल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो ग्लोबल स्कुलको आयोजनामा ग्लोबल स्काउट ट्रुप र सँगसँगै समता स्काउट ट्रुप, प्रसादी स्काउट ट्रुप र त्यसै गरी हामीले कन्ट्रीसाइड स्काउट ट्रुपको 5वटा विद्यालयहरूको संयुक्त रूपमा चाहिँ यो चाङ्गुनारायण नगरपालिका वडा नम्बर 7 स्थित यो बागेश्वरीमा चाहिँ यो #1 क्याम्प साइटमा चाहिँ हामी यो कुकिङ कम्पिटिसन गरिरहेका छौँ।
अँ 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 त्यसो भन्दा पाँचवटा विद्यालयका कतिजना विद्यार्थी छन् सहभागी?
लगभग हामीसँग अहिले 10वटा गर्ल्सहरूको पेट्रोल र बोइजको 10वटा पेट्रोलहरू जम्मा हामीसँग चाहिँ 160 जना भन्दा बढी विद्यार्थीहरू अहिले यो कुकिङ कम्पिटिसनमा सहभागी छन्।
20वटा। उहाँले खास गरेर के के कुराहरू पकाए त?
हामीले उनीहरूलाई दिएको कार्ययोजना अनुसार खाना पकाउने, अनि त्यसपछि दाल बनाउने, अनि गोलभेडाको अचार बनाउने, आलु फ्राई गर्ने र सलादलाई कसरी चाहिँ एउटा सत्कारको रूपमा चाहिँ हामीले संस्कारको रूपमा चाहिँ अगाडि प्रस्तुत गर्ने भन्ने कुराहरू चाहिँ विद्यार्थीहरूमा एउटा चाहिँ कार्यक्रम राखेका थियौँ। त्यही अनुसार उहाँहरूको रिपोर्टिङ भइसकेको छ। अब करिब 10 मिनटपछि हाम्रो दोस्रो चरणको कार्यक्रम पनि हामी सुरु गर्न गइरहेका छौँ।
भनेपछि अब 20वटा पेट्रोलका विद्यार्थीहरूले, 160जना विद्यार्थीहरूले आफ्नो ग्रुपमा तपाईँले दिएको निर्देशन अनुसार चाहिँ खाना पकाउनु भयो होइन?
हजुर हजुर,
त्यसको परीक्षण पनि गर्नुभयो होइन? कस्तो लाग्छ, के छ विद्यार्थीहरूले पकाएको खाना?
यो भनिन्छ बालबालिकाको यो उमेरमा सिकाएको कुराले नै भोलिको भविष्य उनीहरूको सुनिश्चित गर्छ। यही कुरालाई मध्यनजर गर्दै स्काउट शिक्षामा यो 10 वर्षदेखि 17 वर्षभन्दा 16 वर्षसम्मका बालबालिकाहरूको यो क्षमता अभिवृद्धि गर्नको लागि भोलि आफूले कुनै पनि विपदको समस्याको बेलामा आजको जस्तो यो ग्यास चुलो, त्यसै गरी चाहिँ इन्डक्सन चुलोको प्रयोगको जमाना बढिरहेको छ, तर विपटै आइहाल्यो, हामीले आगो बालेरै खाना पकाउनु पर्ने अवस्था आयो भने कसरी आफू त्यो अवस्थाबाट बस्ने त? हामीले 72 सालको भुइँचालोमा दाउरा पकाएरै खानुपर्ने अवस्था आयो भने भविष्यमा यस्तो विपद आउन सक्छ र यसबाट हामी अहिले वर्तमानमा यदि यस्ता सिपमूलक कार्यक्रमहरू सिकाउने हो भने हाम्रा स्काउटहरू, हाम्रा नानी बाबुहरू, हाम्रा भविष्यका कर्णधारहरू अझ अब्बल हुन्छन्, जसोसुकै विपदमा पनि सामना गर्न सक्छन्। टिमवर्क, अनि साहसिक कार्यहरू र त्यसै गरी चाहिँ आफ्नो नेतृत्व क्षमता र सिप क्षमतालाई कसरी विकास गर्ने भन्ने कुराहरूमा चाहिँ अगाडि बढाउनको लागि यो कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाउँदै गइरहेका छौँ।
अब स्काउट शिक्षाभित्र चाहिँ विभिन्न शिक्षाहरू होला, त्यसमध्ये यो खाना पकाउने शिक्षा पछिल्लो चरणमा कति दिनको अभ्यासबाट यो प्रशिक्षण दिएको हो?
यो खासमा चाहिँ विद्यालयमा चाहिँ विद्यालय स्तरीय हामीले टी हाइक भनेर लग्छौँ सबभन्दा पहिले चाहिँ। अनि टी हाइकमा हामीले सामान्यतया अन्डा, चिया र सामान्य ब्रेकफास्टको तयारी गराउँछौँ र त्यहाँबाट उनीहरूले चाहिँ आगो कसरी बाल्ने, त्यसलाई अब भोलिको लन्च हाइकमा अथवा चाहिँ खाना यो पकाउने प्रतियोगिताहरूमा चाहिँ कसरी आफूलाई दक्ष बनाउने भन्ने कुरा बेस त्यहाँबाट हामीले दिइसकेका हुन्छौँ भने विद्यालयमा यो यहाँ तयारीमा आउनुभन्दा अगाडि नै विद्यालयमा ओरिएन्टेसन क्लास हुन्छ। प्रत्येक पेट्रोलले मैले के ल्याउनुपर्छ, के के कुराहरू पकाउने हो, त्यसको लागि कति चामल, कति तेल, कति नुन, कति बेसार, ती भन्ने कुराहरू चाहिँ मेजर गरेर उनीहरूले आआफ्नो पेट्रोलमा कसले कराई ल्याउने, कसैले डेक्ची ल्याउने, कसले चाहिँ भाँडा ल्याउने, यो मिटिङ गर्न सिकाउँछौँ सबभन्दा पहिले। यो मिटिङबाट उहाँहरूले आफ्नो स्काउट मास्टरलाई चाहिँ बुझाउनुपर्छ रिपोर्ट। स्काउट मास्टरले त्यो रिपोर्ट हेरिसकेपछि स्कुलको प्रिन्सिपलसँग, म्यानेजमेन्ट कमिटीसँग यसरी स्काउटका प्रत्येक इकाइका बालबालिकाहरूले यो जुन उहाँहरूको रिपोर्ट यसरी आइसकेको छ, उनीहरू अब सक्षम भइसक्यो भन्ने कुराहरू हामीले स्कुलमा प्रेजेन्टेसन गर्छौँ। ट्रुप लिडर र पेट्रोल लिडर र त्यसै गरी स्काउट मास्टर सहितको टोलीले चाहिँ अब हामी तयार छौँ, यसरी लन्च हाइकको लागि तयार छौँ भन्ने कुराहरू अवगत गरिसकेपछि स्कुलबाट हामीले स्वीकृति पत्र पाइसकेपछि चाहिँ हामी यहाँ आएर चाहिँ यसरी लन्च हाइक गरिरहेका छौँ। अहिले
ए, आज कति बजीदेखि आउनुभयो यहाँहरू?
हामी विद्यालयबाट 9 बजे हिँडेका थियौँ। करिब हामीहरू यहाँ खाना पकाउने समय भनेको 11 बजे थियो र त्योभन्दा अगाडि हामीसँग 1 घन्टाको समय बाँकी थियो। 10 बजे हामी यहाँ पुग्ने भन्ने हाम्रो टेन्टेटिभ प्लानिङ थियो। त्यो अनुसार बालबालिकाहरू स्काउटहरू यहाँ आइसकेपछि चाहिँ हामीले उहाँहरूको फाइन मोटर स्किल डेभलपमेन्ट सिप विकास अन्तर्गत एउटा हामीले कार्यक्रम पनि गऱ्यौँ, फुलको माला बनाउने र त्यसै गरी धागो यो बट्टी काट्ने तालिम पनि हामीले नानी बाबुहरूलाई सिकाइसकेको छ, जुन कुरा हामीले स्कुलमा कक्षामा पनि सिकाइसकेका छौँ। यही कुरालाई अझ प्रभावकारी रूपमा, अझ हाम्रो परम्परागत रूपमा हाम्रो घर व्यवहारमा आवश्यक पर्ने कुराहरूलाई चाहिँ हामीले अगाडि बढाइरहेका छौँ।
हजुर, त्यसोभन्दा अहिले आज बिहान आउँदाखेरि बालबालिकाहरू आफ्नो घरबाट हिँडेरै आयो कि गाडीबाट पुर्यायो कि कसरी?
अब हाम्रो यो डेस्टिनेसन प्लेस अलिकति टाढा भएको हुनाले हामीले निश्चित गन्तव्यसम्म चाहिँ बालबालिकाहरू हाम्रो स्काउटहरूलाई गाडीबाट पुर्याउने र त्यहाँबाट कम्तीमा 10 देखि 15 मिनटसम्मको दूरी चाहिँ हामीले हिँडाएरै यो हाम्रो कुकिङ एरियासम्म, यो हाम्रो ह्यास वान क्याम्प एरियासम्म चाहिँ हिँडेरै आउने हामीले प्रावधान राखेका थियौँ।
अब विपदमा बालबालिकाले चाहिँ भोकै बस्नु नपर्ने गरी आफैले पकाउन सक्ने गरी भनेर भन्नुभयो। अरू बेला पनि त हरेक दिन होइन अभिभावकहरू व्यस्त भएको बेलामा घरमै आफैले पकाउन सक्ने पनि त बन्छ होला नि होइन, व्यवहारिक बन्छ होला।
हजुर, यो कुरा हामीले स्काउटले बुझाउनुपर्छ। घरमा हामीले अभिभावकहरू पनि गुरु हुन्, उहाँहरूले पनि सिकाइराख्नु भएको छ। तर यसरी आफ्नो साथीसँग रमाउँदै र जीवन उपयोगी सिपहरू सिक्दाखेरि त्यो दिगो हुन्छ, अर्थपूर्ण हुन्छ र व्यवहारिक हुन्छ र भोलि आफूले सिकेका कुराहरू यसलाई चाहिँ आफ्नो दैनिक जीवनमा प्रयोग गर्न सकिन्छ भन्ने स्काउटको मान्यता रहेको छ।
हजुर, आजभोलि बालबालिकाहरूले घरको खानाभन्दा बाहिरको जङ्क फुडहरू बढी रुचाउँछ भन्छ नि होइन?
हजुर,
अब यो स्काउटमा आएका विद्यार्थीहरूले यो शिक्षा पाएपछि पक्कै आफैले पकाएर खाने बानी बस्छ होला। के छ त उहाँहरूको आनी बानी आज मात्रै हुन्छ यस्तो हुन्छ कि अरू बेला कस्तो होला?
हामी स्काउटमा भन्छौँ, once scout always scout. Scout जीवनमा एकपटक प्रवेश गरेपछि उसले त्यहाँबाट असल आचरण, असल संस्कार, मितव्ययिता, लगनशीलता, मेहनत, सहयोग, त्यसै गरी अनुशासनका कुराहरू प्रत्येक कक्षामा सिकाउँदै गएका हुन्छौँ। यिनै मूलभूत कुराहरूलाई लिएर स्काउटको यो कक्षाले नानीहरूलाई आफूप्रतिको कर्तव्य, समाजप्रतिको कर्तव्य र व्यक्तिप्रतिको कर्तव्यलाई जहिले पनि आफ्नो पहिलो आधार हो विकासको भन्ने कुरा मनमा जगाएका हुन्छौँ र यही कुरालाई लिएर नानीहरूले यहाँबाट सिकेका अथवा स्काउट गतिविधिबाट सिकेका कुराहरूलाई चाहिँ जीवन्त रूपमा अर्थपूर्ण तरिकाबाट अगाडि बढाउँदै लगेको हामीले धेरै उदाहरणहरू हामी भेट्न सक्छौँ। त्यसैले आज मात्र होइन, यो जङ्क फुडको कुरालाई त अझ स्काउटले बन्देजै लगाएको हुन्छ। यहाँ हामीले पकाएका सबै खानेकुराहरू हाम्रो घरमा पकाउने घरायसी प्रयोगमा आउने खानेकुराहरू मात्र छ। यहाँ कुनै पनि किसिमका जङ्क फुडहरूलाई हामीले अलाउड गरेका छैनौँ र यही कुराहरूलाई नै हामीले दैनिक जीवनमा अगाडि बढाउनुपर्छ भनेर हामीले नानीहरूलाई सिकाउँदै जाने प्रक्रिया नै स्काउट हो।
हजुर, यो अब पकाउनुको लागि चामल चाहियो, तरकारी चाहियो होइन, भाँडाकुँडा चाहियो, आफैले व्यवस्था गर्छ कि आयोजकले व्यवस्था गरिदिने?
यो सबै नानीहरूले अघि पनि मैले भनिसकेँ, प्रत्येक पेट्रोलले मैले कति क्वान्टिटी के के ल्याउने भन्ने कुरा पेट्रोलले डिसाइड गर्छ। उहाँहरूको पेट्रोल मिटिङ हुन्छ। पेट्रोल मिटिङबाट आफूलाई चाहिने कुकर, डाडु पन्युदेखि लिएर चम्चा, प्लेट सबै इन्डिभिजुअल ल्याउने सामानहरू इन्डिभिजुअल बोकेरै आउनुपर्छ र समूहमा ल्याउनु पर्ने कुराहरू समूहमा कसले ल्याउने त? यहाँनिर सानोभन्दा सानो कुरालाई पनि विशेष प्राथमिकतामा राखेर कुनै पनि कसर बाँकी नराखोस् भनेर चाहिँ प्रत्येकको जिम्मेवारी तोकिएको हुन्छ। जस्तै खाना पकाउँदा आगो कसले बाल्ने, पानीको बाल्टिन कसले लिएर आउने, जग मगदेखि लिएर एउटा कुकर डिक्ची कसले लिएर आउने भन्ने कुराको सबै मिटिङको यो उहाँहरूको पेट्रोल मिटिङ बसेर नै फिक्स गरेको हुन्छ र त्यही अनुसार कार्यक्रमलाई चाहिँ उहाँहरूले चाहिँ आफ्नो पेट्रोललाई जिताउनको लागि चाहिँ उहाँहरू कसरत गरेका छन् सबैले।
ए ए अहिले यो प्रतियोगिता हुन्छ, प्रतियोगितासँगै पुरस्कारको पनि व्यवस्था गरेको होला, के छ त पुरस्कार?
हजुर, अब हाम्रो दोस्रो चरणको कार्यक्रम, हाम्रो आजको यो कार्यक्रमको प्रमुख अतिथि नेपाल स्काउटका पूर्व बागमती प्रदेशका प्रमुख हाम्रो शिवराम सर आउनुहुन्छ। उहाँहरूकै आगमनपछि हामी दोस्रो चरणको पुरस्कार वितरण कार्यक्रम, सम्मान कार्यक्रम र तथा स्काउट मार्गदर्शन कार्यक्रम हामी सञ्चालन गर्छौँ र त्यहाँमा नै हामीले यो बालबालिकाहरूको यो क्षमतालाई अझ इन्सपायर गर्नको लागि, मोटिभेट गर्नको लागि उहाँहरूलाई हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ, जसमा छात्राहरूमध्येबाट उत्कृष्ट यो खाना परिकार तयार गर्ने, त्यसमा हामीले विभिन्न इन्डिकेटरहरू राखेका छौँ। सरसफाइ, अनुशासन, उहाँहरूको चाहिँ टिमवर्क, त्यसै गरी चाहिँ टाइम म्यानेजमेन्टका सबै कुराहरू राखेर चाहिँ उहाँहरूको इभ्यालुएसन गरेका छौँ। त्यसको इभ्यालुएसनबाट हाम्रा जुन इन्सपेक्सनमा जानुहुने सर म्याम स्काउटरहरूले चाहिँ त्यसको रिपोर्ट बुझाउनुहुन्छ। त्यो रिपोर्टको आधारमा चाहिँ हामी छात्रातर्फबाट उत्कृष्ट पेट्रोललाई र छात्रतर्फको उत्कृष्ट पेट्रोललाई चाहिँ हामी पुरस्कृत गर्नेछौँ।
त्योसँगै खाना पकाउन आयो भने चाहिँ उहाँहरूलाई ब्याज पनि वितरण गर्ने होला होइन?
हजुर, कुकिङ ब्याजदेखि लिएर हामीले हाइकिङ ब्याजका विभिन्न प्रोफिसियन्सी ब्याजहरू पनि हामी प्रदान गर्छौँ।
ल, यो जानकारीको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
के पाक्यो? पकाएर पनि खाइसक्नु भयो है? कतिजनाको ग्रुप थियो तपाईँहरूको? चारजना, चारजनाको टोली थियो। अनि दाल भात तरकारी अचार पकाउनु भयो, आफैले पकाउन आयो? अब पहिला पनि पकाउनु हुन्थ्यो होला नि घरमा? पकाउँथेन कि पकाउँथ्यो? घरमा पकाउनु र यहाँ पकाउन के फरक देख्यो? चुलो ए दाउराले पकाउनु भयो हो? ए ल, दाल पाक्दैछ। अरू सबैले पकाइसक्यो, तपाईँहरू किन ढिला भयो नि?
हामीले अघि नै पकाएर दियो गेम।
अघि पकाएको पुगेन? ए त कतिजनाको ग्रुप हो नि तपाईँहरू?
हजुर।
कति? पाँचजना? ए खाँदै सबै पाकिसकेर खाइरहनु भएको छ। अगाउनु भयो कि क्या हो? दाल भात मात्रै हो कि के छ?
तरकारी चाहिँ सिद्धो।
सक्यो? अनि यो झोलामा त मुलाहरू पनि छ है, गाजर मुला। ए
भात हाल्ने होला अहिले।
कुसुम दिदी।
जनसञ्चार। अनि म्याम पनि के प्रशिक्षक हो कि शिक्षक हो कि के हो? ए कुन स्कुलबाट?
कन्ट्री साइड
हजुर, कन्ट्री साइज। ए कतिजना विद्यार्थी आउनुभएको छ तपाईँकोमा?
कतिजना हुनुहुन्छ अहिले त?
यो त टोली नै छ है।
टोली नै खोइ कति हुनुहुन्छ थाहा नै छैन आज मलाई।
हँ?
थाहै छैन आज कतिजना हुनुहुन्छ।
ए थाहा भएन। ए विद्यार्थीहरूले आफैले पकाएको तपाईँ पनि चाख्दै हुनुहुन्छ होइन? कस्तो छ? टेस्टी छ?
मिठो छ।
ए घरमा पकाउनुभन्दा विद्यार्थीले पकाएको उहाँले पनि सिकिसकेको छ है पकाउन। तपाईँको ग्रुपले के के पकायो नि त?
दाल भात आलु
ए ए
अचार।
उहाँले तपाईँले सिकाउनु भयो कि यहाँ आएर सिकेको?
होइन, उहाँहरूले बनाइसक्नु भएको थियो, म भर्खरै आइपुगेँ कि।
ए ए तपाईँको विद्यालयबाट कति विद्यार्थीहरू यस्तोमा आबद्ध छन्? सबैजना छन् कि केही मात्रै?
केही छन्, सबैजना छैन, प्रायः जसो हुनुहुन्छ धेरै।
ए ए अब विद्यार्थीहरूले यो बाल्यकालमै सिक्नु भएको छ होइन? तपाईँ हामी बाल्यकालमा यसरी सिकेका हुन्थ्यौँ त थिएनौँ?
थिएनौँ नि, हाम्रो थाहा छैन यस्तै हो।
ए के भन्नुहुन्छ यो सिकाइलाई?
राम्रो छ, सिक्छ नि त बच्चाहरूलाई, अनुभव हुन्छ पकाउने तरिका।
ए ए ल, यो जानकारीको लागि धन्यवाद।
तपाईँहरूको दुईजना एकै ठाउँमा एउटा काम गर्न सबैजना एकै ठाउँमा जाने होइन कि दुईजना तिनजना कतिजना हुन्छ तपाईँको पेट्रोलमा। पेट्रोललाई चाहिँ स्प्लिट गर्नु, स्प्लिट गरेर दुईजनाले सफा गर्ने कि दुईजनाले भाँडामान जाने कि दुईजनाले तपाईँहरूको ब्यागहरू ऱ्यापअप गर्ने हो कि के गर्ने, त्यो सबैलाई ऱ्यापअप गरेर चाहिँ कम्प्लिट गरेर तपाईँले जस्तो छ पहिला स्टार्टिङमा तपाईँले जसरी यो ठाउँलाई युज गर्नुभएको छ त्यसरी नै कम्प्लिटली आगो बालिसकेको बाहेक चाहिँ सबैलाई चाहिँ ढुङ्गाहरू कलेक्ट गरेर एउटा ठाउँमा पाइलअप गर्ने, यसरी चाहिँ सबै ठाउँ कलेक्ट गर्ने त विदिन 10 मिनट्स टाइम पुग्छ नि यति गरे। एकछिन। ओके।
कुन स्कुलबाट?
प्रसादी
प्रसादी भने कहाँ छ?
आदर्श चोक
आदर्श चोकमा छ। ए, कतिजनाको टोली हो?
9 जना।
9 जना।
यो पेट्रोल 9 जना, त्यहाँ 7 जना,
7 जना एउटै स्कुलको? ए ए ए अनि कस्तो भयो त यो पाक शिक्षा भनौँ होइन?
एउटै स्कुल। माथि त्यो एकदम राम्रो।
के के पकाउनु भयो तपाईँहरूले? के के पकाउनु भयो?
भात, दाल, तरकारी, अचार, सलाद।
ए, तपाईँको घर घरमा सधैँ पाक्छ यो? ए, त्यसो भए त नयाँ नौलो भएन है?
भएन, तर पकाउने तरिका नयाँ भएकोले
सलाद चाहिँ हुँदैन थियो, पकाउने तरिका चाहिँ नयाँ भयो, रमाइलो भयो।
किन कस्तो त नयाँ भयो?
हात चल्यो, सबै सिक्न पाइयो।
होइन कि अब साथीहरूसँग
सामूहिक रूपमा पकाउनु पायो होइन? ए, घरमा भए आफैले सबै काटकुट गरेर पकाउनु पर्ने होला होइन?
यहाँनिर साथीहरूले एउटा गर्ने, अर्कोले एउटा गर्ने, रमाइलो भयो।
ए, रमाइलो पनि भयो, मिठो पनि भयो होला खाना।
मिठो पनि भयो।
आफूले पकाएको मिठो।
ए
ओके।
आँखाभित्र धुवा पनि पस्यो।
ए भनेपछि यहाँ दाउराबाट पकाउनु भयो, घरमा ग्यासले पकाउँथ्यो होइन, हिटरले पकाउँथ्यो? ए
इँटा खोजेर बनाएर 1 घन्टाभित्रमा पकाइसकेँ।
ए अब के छ त, अब पुरस्कृत हुन्छ कि हुँदैन हो, के लाग्छ?
खै त्यस्तो चाहिँ थाहा भएन।
हामीले ट्राई त राम्रै गरे हो,
निर्णायकले के भन्छन् होइन?
अब जजहरूको हातमा सबै।
ए, यो फुलीवाला कहाँबाट नि? त्यहीँ तपाईँ पनि भक्तपुरबाटै हो? ए, अनि यस्तो तालिमहरूमा यो पहिलोपटक आउनुभयो कि पहिला पनि आउनुभएको थियो?
पहिलो
पहिलोपटक हो। ए, भनेपछि अब यहाँ रमाइलो पनि भयो, मिठो मानी खानु पनि भयो होला होइन? पेट भऱ्यो कि भरेन?
पर्यो।
ए, बिहान कति बजी आउनुभएको नि? बिहान हिँडेर आउनुभयो कि थाक्नुभयो कि छ के छ?
गाडीबाट आधी बाटो आएको थियो
ए, आधी बाटो गाडीबाट आउनु, आधी बाटो चाहिँ हिँडेर आयो।
हिँडेर,
ए
टाइम हेर्न बिर्सेछु त्यो बेलामा।
ए अब यो प्रतियोगिताले कस्तो शिक्षा दिएको महसुस गर्नुहुन्छ?
के भन्छ
के छ अब खाना पकाउने शिक्षा होइन, अरूले पनि पकाएको हेर्नुभयो होला?
खाना पकाउने त्यो पनि के भन्छ, आगो आफै बालेर अनि
ए, अरूले पकाएको र तपाईँले पकाएकोमा के फरक देख्नुहुन्छ नि त?
सबैसँग मिलेर गर्दा छिटो पनि हुन्छ, मिठो पनि हुन्छ।
छिटो मिठो पनि भयो। अनि अरूले पकाएको र आफूले पकाएकोमा के फरक देख्नुभयो भने सबैले उस्तै छ, फरक चाहिँ क्या? ए, बालेको दाउरादेखि यो सरसफाइ गर्दैछ।
के को त्यो अहिले पेट्रोल त यो कसको पेट्रोल हो? त्यो धुरी छोड्नुहोस् त, सबैजनाले धुरी छोड्नुहोस्, पहिले सफा गर्नुहोस् पहिले।
सम्झे पैसा देऊ न।